गौरवमय सायद भएको थिएन होला। सर्वप्रथम स्कुलका प्राचार्यज्यू चापागाई सर, सहायक प्रिन्सिपलज्यू लगायत विभिन्न क्लास टिचरज्यूहरू र स्कुलमा समितिका शिक्षक प्रतिनिधि उमानन्द सर लगायत सबै शिक्षक शिक्षिकाज्यूहरू, यहाँका कर्मचारी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, यो नगरपालिकाद्वारा आयोजित राष्ट्रपति रनिङ सिलमा तपाईँहरू सबैले प्रथम स्थान हासिल गर्नुभएको छ। त्यो खुसीको क्षणमा तल्लो गल्याङको खेल मैदानमा हिजो हामी राति अबेरसम्म पनि तपाईँहरूसँग खुसी साटासाट गर्न सक्यौँ। कति विद्यार्थी भाइ बहिनीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थेन। चिसोको मौसममा पनि तपाईँहरूले जुन उत्साह, जोस, जाँगर, यो स्कुलप्रतिको माया झल्काइदिनु भयो, स्कुलको इज्जत राखिदिनु भयो। करिब 21वटा स्कुल सहभागी मध्ये श्री भानुभक्त आचार्य माध्यमिक विद्यालय जुन अहिले तपाईँहरू यहाँ अध्ययन गर्दै हुनुहुन्छ, यो स्कुलले नतिजा सर्वोत्कृष्ट नतिजा ल्याएर यो खेलकुदको क्षेत्रमा पनि फेरि एकचोटि इतिहास रचेको छ। हिजोका 3-4 महिना अगाडि मात्रै पनि एउटा शिक्षाको क्षेत्रमा पनि हाम्रो भानुभक्त माविले नगरमै उत्कृष्ट स्थान हासिल गरेको थियो र त्यसको साथसाथै फेरि खेलकुदको क्षेत्रमा पनि यो स्थान हासिल गरेको छ। प्रथम हुनलाई दुःख छैन, प्रथम टिकिरहन दुःख हो। फेरि अर्को वर्ष पनि यही खाले चाहिँ नतिजाहरू निकाल्नको लागि खेलकुदको क्षेत्रमा होस् या शिक्षाको क्षेत्रमा होस् त तपाईँहरू अब्बल हुनैपर्छ, भइराख्न पर्छ। जुन मेहनत, लगनशील परिश्रम सबै कुरा तपाईँहरूलाई साथ दियो, तपाईँहरूले गर्नुभयो, त्यसलाई कमी नहुनको लागि यो वर्ष इतिहास रच्यौँ। हामीले यस्ता इतिहास वार्षिक रूपमा रच्नुपर्छ, खेल क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्। यो नगरपालिकाको इतिहास बोकेको स्कुल, यसमा मात्रै कमी थियो, यसमा पनि पूर्ण गराउनु भयो। त्यसको लागि सर्वप्रथम तपाईँहरू सबैलाई, यो स्कुल परिवारलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, वडाको तर्फदेखि, नगरको तर्फदेखि र हामी सबै म आबद्ध सङ्घ संस्थाको तर्फदेखि तपाईँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। आज यो खुसीको क्षण हिजो करिब 3 दिन अगाडिदेखि तपाईँहरूले पसिना बगाएर मेहनत गरेर जुन 21वटा स्कुलका विद्यार्थीसँग कम्पिटिसन गरेर जुन नतिजा हासिल गर्नुभयो, त्यसले त हामीलाई कहाँ हो कहाँ यो खुसियालीको माहौलमा डुबाएको छ। म आफू पनि त्यसमा अत्यन्त गौरवान्वित छु। मेहनत तपाईँले गर्नुभयो, त्यसको श्रेय मलाई पनि गएको छ, शिक्षक शिक्षिकाज्यूहरूलाई गएको छ, अभिभावक सङ्घलाई गएको छ, तपाईँहरूको बुवा आमालाई गएको छ र यो सबै यो क्षेत्रमा लाग्ने सामूहिक सङ्घ संस्थालाई गएको छ। तपाईँहरूले यो मेहनतलाई कहीँ कतै कमी हुन नदिइकन हिजो रातिसम्म नाचियो गाइयो, फेरि आज यो अबिर जात्रासहित यो बाजा बजाएर जुन स्कुलले गरेको छ, स्कुल पनि अत्यन्त खुसी। तपाईँहरूको टिचरहरूलाई हेर्नुहोस्, अत्यन्त खुसीको मुहार छ। जबसम्म तपाईँहरूले आफूले चाहेको नतिजा तपाईँहरूले उत्कृष्टता प्राप्त गर्नुहुन्छ, त्यति बेला शिक्षक लगायत हामी सबै खुसी हुने क्षण भनेको त्यो नै हो। तपाईँहरू त हुनुहुन्छ हुनुहुन्छ, आफू फर्स्ट हुँदाखेरि त्यो माहौलले हामीलाई पनि तपाईँहरूभन्दा बढी खुसी ल्याउँछ। त्यो उदाहरण आजको हो। बाजा बजाएर तपाईँहरू बिहानदेखि हिँड्नुभयो, थाक्नुभयो होला, कतिको घाँटी सुक्यो होला, कतिको टाउको दुख्यो होला, रेस्ट गर्न पनि आवश्यक छ। 1-2 घन्टा 3 घन्टा तपाईँहरू आनन्दसित रेस्ट गर्नुहोस्। भोलिदेखि फेरि यो स्कुललाई जुन स्थानमा पुर्याउनु भयो त्यसमा फेरि भोलिका दिनमा कमी नहुने गरी, चाहे त्यो सरसफाइको माध्यमबाट होस्, तपाईँहरूको ड्रेस क्लिन हुनु पर्यो, चाहे त्यो पढाइको माध्यमबाट होस्, होमवर्क गरेर आउनु पर्यो, सरहरूले पढाएको ध्यान दिनु पर्यो र फेरि अर्को वर्ष 10 महिनापछि फेरि शिक्षाको क्षेत्रमा भानुभक्त नगर टप है भन्दाखेरि यो क्षेत्र नै उज्यालो हुन्छ। इतिहास बोकेको स्कुल हो, पुरानो स्कुल हो, सेन्टरको स्कुल हो, सबै कुराले सक्षम स्कुल हुनुपर्छ। त्यो अझै पूर्णता पाएको छैन। आज हामी अत्यन्त खुसी छौँ। यो इतिहास दोहोऱ्याउनुको लागि हामी वर्षौँदेखि मेहनत गरेका थियौँ। म अप्रत्यक्ष प्रत्यक्ष रूपमा अथवा शिक्षक शिक्षिकाज्यूहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भएर यो नतिजा ल्याउनुको लागि हामी आतुर थियौँ। जुन नतिजा आज तपाईँहरूले पस्कनु भयो, त्यसको लागि सबै विद्यार्थी भाइ बहिनीप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो स्कुलबाट जुन नतिजा आएको छ, यसले नगरभरि नै सबै स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई एउटा प्रेरणा, एउटा सन्देश दिएको छ कि भोलिका दिनमा हामी पनि भानुभक्त माध्यमिक विद्यालयका विद्यार्थी जस्तै हुने हो, हामी पनि भानुभक्त माध्यमिक विद्यालयका शिक्षक जस्तै हुने हो, हामी पनि त्यो भानुभक्त माविको व्यवस्थापन समिति जस्तै हुने हो भन्ने खालको म्यासेज यो नगरभरि छरिएको छ। कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएको छैन होला। राजनीतिक भाषा हुन्छ, सबै कुरा नबुझ्न पनि सक्नुहुन्छ। यथार्थमा तपाईँहरू सक्षम हुनुभयो, तपाईँले जुन मेहनत स्कुलप्रति जुन लगाव देखाउनु भयो, आज त्यसले पूर्णता पाएको छ। यो नै नतिजा हो। यसमा म लगायत हाम्रो नगरपालिका मेयर साहब, उपमेयरज्यू लगायत सिङ्गो कार्यपालिका टिम खुसी व्यक्त गरिएको छ। शिक्षा शाखाका प्रमुख हिमाल भण्डारी सरले पनि अत्यन्त खुसी व्यक्त गर्नुभयो। मलाई प्राइभेट फोन गरेर पनि भन्नुभयो कि व्यवस्थापन समिति चुस्त दुरुस्त हुँदा त्यहाँको शिक्षक शिक्षिकाज्यूहरूको जुन मेहनत आज भानुमा देखियो, यो सरकारले लगानी गरेको प्रतिफल हो। हामी पनि खुसी छौँ, अत्यन्त खुसी छौँ भनेर उहाँले व्यक्त गर्नुभएको छ। तपाईँहरूको मेहनत जुन हिसाबले अहिले अनुशासन र ड्रेसको सरसफाइ, पढाइप्रतिको इमान्दारिता, लगनशीलता र खेलप्रतिको रुचि, सबै कुराको मिश्रणले आज सार्थकता पाएको दिन हो। यो इतिहास रचेको दिन हो। म भ्याइ नभए भए पनि हिजो साँझ पनि त्यहाँ पुगेर तपाईँहरूसँग नाचेँ, आज पनि यहाँ छु। थुप्रै काम छन्, व्यस्तताका बावजुद पनि तपाईँहरूले मलाई तान्नु भएको छ। यो नतिजाबाट म बायस हुन सक्दै सक्दिनँ, यो रमाइलोबाट बाहिर हुन सक्दिनँ। सबै काम बिर्सेर थाती राखेर पनि म यहाँ उपस्थित भएको छु। तपाईँहरूलाई समस्या छ भने शिक्षक शिक्षिकाज्यूहरू थुप्रै हुनुहुन्छ, उहाँहरू जो कोहीलाई पनि समस्या राख्नुहोस्। तपाईँहरूमा कमजोरी हुन कहिल्यै पनि हुनु भएन, कमजोरी हुन दिन्नौँ। तपाईँहरूले पनि अठोट गर्नुहोस्, भोलिका दिनदेखि भानुलाई योभन्दा अझै अब्बल बनाएर जान्छौँ भने आजैका दिनदेखि कसम खानुहोस्, भानुको शिक्षा र खेलकुदको क्षेत्रमा सधैँभरि हामीले उत्कृष्ट नतिजा ल्याउँछौँ भनेर सबै विद्यार्थी भाइ बहिनीहरूले कसम खानुहोस्। त्यसमा उत्रिनको लागि हामीले के जिम्मेवारी पुरा गर्नुपर्छ, हामी तयार छौँ। तपाईँहरूको उज्यालो भविष्य हाम्रो सधैँभरि चिन्ताको विषय हो। तपाईँहरूको उज्यालो भविष्य हाम्रो सधैँभरि शोचनीय विषय हो। तपाईँहरूको उज्यालो भविष्य हुँदाको दिन हाम्रो चिन्ता पनि अट्छ, हाम्रो सोचाइ पनि अट्छ, सबै कुरा हामीलाई चाहिँ टाढा राख्छ, मात्रै खुसी मात्रै हुन्छ। तपाईँहरू उत्कृष्ट हुँदाको दिन हामी जति खुसी, यो क्षेत्र, यो समाज, यो नगरपालिका, यो स्कुल टिम सबैभन्दा खुसी यही नै रहन्छ। यो भन्दै सबै भाइ बहिनीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै यो अध्ययन अध्यापनमा र यो खेलको माध्यमबाट जुन खालको इज्जत भानु स्कुललाई राख्नको लागि अहोरात्र खटेर आफ्नो धेरै कामहरूलाई थाती राखेर स्कुलप्रति लगाव र मेहनत गर्दै यो ठाउँमा पुर्याउनु भएकोमा आदरणीय शिक्षक शिक्षिकाज्यूहरूप्रति हार्दिक हार्दिक व्यक्त गर्दै भोलिका दिनमा योभन्दा अझ उत्कृष्ट नतिजा ल्याउनुको लागि हामी सबै कम्मर कसेर लाग्यौँ। कहाँको टिचर हो भन्दा भानुको टिचर हो, कहाँको विद्यार्थी हो भन्दा भानुको विद्यार्थी हो भन्ने खालको यहाँबाट बाहिर जाँदा पनि अरूले चाहिँ अनुसरण गर्ने खालको सन्देश हामीले दिन सकौँ। यो नै हाम्रो उद्देश्य, हाम्रो सबै कुरा हो भन्ने कुरा राख्दै इतिहासमा फेरि अब के भयो भन्दा इतिहासमा फेरि यो खालको नतिजा आइरहेको छ भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रम औपचारिक रूपमा समापन भएको पनि जानकारी गराउँदै सबैप्रति धन्यवाद व्यक्त गर्दै बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार, जय भानु।